हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आज चाहिँ मैले हजुरहरूको लागि यो लालीगुराँस बनाउन म तपाईहरुलाई सिकाउन लागिरहेको छु। यो चाहिँ एकदम सजिलो छ। हामी चाहिँ यसमा दुईटा पात बनाउने छौँ अनि यो भाग बनाउने छौँ। यो भाग चाहिँ यो हो। यो चाहिँ हामीले यसमा चाहिँ यो चाहिँ 7वटा हामीले बनाउनु पर्छ यस्तो, अनि दुईटा पात अनि पछाडिको यो भाग। यो तपाईले चाहिँ रबर ब्यान्ड बनाउन नि सक्नुहुन्छ अनि यसलाई चाहिँ तपाईले साडीमा लगाउने पिन है त्यो बनाउँदा नि भयो, क्लिप्सहरू बनाउँदा पनि भयो। अब हामी आज चाहिँ यो बनाउन सिक्नेछौँ। यसको लागि चाहिँ यस्तो चाहिँ 7वटा चाहिन्छ। यस्तो चाहिँ 7वटा रेडी गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ 6वटा रेडी गरिसकेको छु। तपाईहरुलाई म यस्तो बनाउन सिकाउने छु र यसलाई जोडेर जोडेरै हामी चाहिँ यस्तो फुल रेडी गर्नेछौँ। यसको लागि चाहिँ रातो धागो चाहियो र लिफको लागि चाहिँ मैले चाहिँ यो अर्कै ग्रिन भयो, यसमा चाहिँ म यो ग्रिन युज गर्नेछु। आउनु साथीहरू, पहिला हामीले म्याजिक रिङबाट सुरु गर्नुपर्छ। यसरी म्याजिक रिङ बनाउनुस् है र यसलाई एउटा सिङ्गल क्रोसेट गरेर यसलाई लक गरिदिनुस्। र अब हामी यहाँ चाहिँ म्याजिक रिङमा हामी 5वटा सिङ्गल क्रोसेट गर्नेछौँ। 1, 2, 3, 4, 5वटा सिङ्गल क्रोसेट गरेपछि यो म्याजिक रिङको यो टुप्पोलाई हामी तान्नेछौँ र लक गर्नेछौँ। र अब हामी 5वटा सिङ्गल क्रोसेट गरेछौँ। सुरुकोमा हामी यहाँ जानेछौँ। मैले चाहिँ यहाँ कुरुस चाहिँ 2.5 mm को हुक्स लिएको छु है। अनि सुरुकोमा हामी जानेछौँ घरमा र यहाँ गएर म चाहिँ यसरी गर्छु। यहाँ गएर यहाँ यसलाई लक गरिदिने। यसलाई पनि हामी वान सिङ्गल क्रोसेट मान्नेछौँ, 2 सिङ्गल क्रोसेट। हरेक घरमा 5वटा घरमा दुई दुईवटा चाहिँ हामीले सिङ्गल क्रोसेट गर्दै गएर हामी 10वटा बनाउनेछौँ। अब अर्को घरमा जानेछौँ। अर्को घरमा पनि एउटै ठाउँमा एउटै घरमा दुईटा चाहिँ हामी सिङ्गल क्रोसेट गर्नेछौँ है। हरेक घरमा दुई दुईवटा सिङ्गल क्रोसेट। यहाँ आइपुग्यौँ। यहाँ पनि एकै ठाउँमा दुईटा सिङ्गल क्रोसेट। हामी पाँचौँ स्थानमा आएका छौँ। पाँचौँ स्थानमा पनि दुईटा सिङ्गल क्रोसेट गरेर यो फर्स्ट राउन्ड हाम्रो सिद्धिएको छ। यहाँ 10वटा सिङ्गल क्रोसेट भएको छ। अब हामी यहाँ सेकेन्ड राउन्डमा आएका छौँ। सेकेन्ड राउन्डमा चाहिँ हामी एउटा एउटा घरमा एउटा एउटा मात्र सिङ्गल क्रोसेट गर्नेछौँ। 2, एउटा एउटा घरमा एउटा एउटा, 3, तपाईले चिन्ह नि लाउन सक्नुहुन्छ, 4, 5, 6, 7, 8, 9, 10 हुन्छ। यो शुद्ध हामीले चाहिँ यो चाहिँ हाम्रो सेकेन्ड राउन्ड हो। 10 हाम्रो सेकेन्ड राउन्ड सिद्धिएको छ। यस्तै गरेर हामीले राउन्ड फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थसम्म हामी यसरी नै हरेक घरमा एउटा एउटा गरेर सिङ्गल क्रोसेट गर्नेछौँ। जम्मा 10 वटा सिङ्गल क्रोसेट हुनेछ। यसरी नै हामी राउन्ड 5 सम्म नघटाइकन अनि नबढाइकन नै हामी बुन्दै जानेछौँ र यस्तो सेप निस्किनेछ। यसरी नै तपाईहरू बुन्दै जानुहोस् र हामी माथि गएर हामी भेट्नेछौँ। पाँचौँ स्थान सिद्धेर छैटौँ स्थानमा हामी भेट्नेछौँ। यसरी यहाँ पाँचौँ स्थान पुरा कम्प्लिट भएको छ अनि यो यस्तो बनेको छ। अब चाहिँ हामी यता जानेछौँ र यसलाई यस्तो स्लिप स्टिच गर्नेछौँ। अब भने हामी यो पार्ट बनाउनेछौँ। पाँचवटा यो फुलको पत्ता, 1 2 3 4 5वटा फुलको पत्ता बनाउनेछौँ। अनि चेन 2 लिनेछौँ र यो स्लिप स्टिच गरेकै ठाउँमा हामी यहाँ डबल क्रोसेट गर्नेछौँ। अनि यो चेन सुद्धा दुईटा डबल क्रोसेट भयो र अर्को स्थानमा जानेछौँ। अर्को घरमा पनि हामीले दुईटा डबल क्रोसेट गर्नेछौँ र अब हामी चेन 1 2 लिनेछौँ र अर्को घरमा हामीले गएर स्लिप स्टिच हान्नुपर्छ है। अब यहीँबाट चेन 2 लिने र फेरि त्यो जुन घरमा हामीले स्लिप स्टिच गरेका थियौँ नि, यो चेन निकालेका थियौँ नि, यो तानेका थियौँ, त्यही घरमा, यही घरमै हामी अर्को डबल क्रोसेट, अब अर्को घरमा दुईटा डबल क्रोसेट, अर्को घरमा दुईटा डबल क्रोसेट गरेपछि अब चेन 1 2 हामी लिनेछौँ र चेन 2 लिएपछि अर्को घरमा है, यो घरमा होइन कि अर्को घरमा हामी स्लिप स्टिच गर्नेछौँ। र अब हामी चेन 1 2 लिनेछौँ अनि यही चेन लिएकै घरमा हामी यहीँनिर अर्को एउटा डबल क्रोसेट, यस्तै गरिकन अर्को यो घरमा दुईटा डबल क्रोसेट र अब चेन 1 2 लिएर अर्को घरमा स्लिप स्टिच है। हामीले यहाँ तिनवटा पत्ता तयार पारिसकेका छौँ। अब चेन फेरि 2 र त्यही घरमै हामीले एउटा डबल क्रोसेट अनि अर्को घरमा दुईटा डबल क्रोसेट, चेन 2। मलाई अलिकति सन्चो छैन, त्यही पनि म भिडियो चाहिँ बनाइरहेको छु। फेरि चेन 2 र यहाँ अर्को घरमा दुईटा डबल क्रोसेट अनि चेन 2 गरेर यहाँतिर हामी स्लिप स्टिच गर्नेछौँ। अनि चेन 1 गरेर अब हामी काट्नेछौँ यसलाई। यो काटेपछि चाहिँ हाम्रो यस्तो बन्छ। मैले चाहिँ यहाँ काटिसकेको छु यसलाई, यस्तो बन्छ। यस्तो चाहिँ हामीले 7वटा बनाउनु पर्यो। यो 7वटा मैले बनाइसकेको छु।
अब भनेको यो पछाडिको भाग हामीले बनाउँदै जानुपर्छ। त्यसको लागि पनि हामीले म्याजिक रिङ रेडी गर्नुपर्ने हुन्छ। म्याजिक रिङमा हामीले 8वटा, यो म चाहिँ अर्कै सुइरोले बुन्छु। अब चाहिँ म 3 नम्बरको कुरुसले बुन्ने छु। 3 नम्बरको कुरुसले म बुन्छु यसलाई। यसलाई चाहिँ हामीले 8वटा घर बनाउने छौँ। पहिला 8वटा सिङ्गल क्रोसेट गर्नेछौँ। 2, 3, 4, 5, 6, 7, 8। बन्द गरिदिउँ। यहाँ हामीले 1, 2, 3, 4, 5, 6, 7, 8, यहाँ सुरुमा हामीले यसलाई हामी लिनेछौँ। यसलाई स्लिप स्टिच गरौँ अनि त्यही स्थानमै हामीले अर्को एउटा सिङ्गल क्रोसेट। स्लिप स्टिच गरेकोमा चाहिँ हामीले मार्क लगाउनु पर्ने हुन्छ, जुन चाहिँ हामीलाई पछि बुन्दाखेरि सजिलो भएको होस्। र हरेक घरमा हामीले दुई दुईवटा सिङ्गल क्रोसेट गर्नेछौँ। हरेक घरमा दुई दुईवटा सिङ्गल क्रोसेट गर्दा हाम्रो 6वटा, 8 दुना 16वटा चाहिँ घरहरू हाम्रो रेडी हुन्छ। यसलाई चाहिँ हामीले बढाउनु पर्ने हुन्छ। यसरी गरेपछि हाम्रो यहाँनिर फर्स्ट सेकेन्डमा हामी आएका छौँ। स्लिप स्टिच गरेको ठाउँमा हामी त्यही ठाउँमा हामी दुईचोटि एकै ठाउँमा सिङ्गल क्रोसेट गर्नेछौँ। हामी चिन्ह लगाउनेछौँ। अब भनेको चाहिँ सुरुकोमा हामीले बढायौँ हैन, अब दोस्रोमा हामी नबढाइकन हामी बुन्नेछौँ। अब दोस्रोमा यो घरमा हामी एउटै ठाउँमा दुईटा सिङ्गल क्रोसेट, अर्को घरमा एक सिङ्गल क्रोसेट, अर्को घरमा दुईटा सिङ्गल क्रोसेट गर्दै यसरी नै हामी बुन्दै जानेछौँ र हाम्रो घरहरू हामी बढाउँदै जानेछौँ। यसरी बढाएन भने फेरि फराकिलो हुँदैन, यो चाहिँ कोक्रिलो हुँदै जान्छ। यसरी नै हामी बुन्दै जानेछौँ र म तपाईहरुसँग भेट्नेछु। अब फेरि अर्को राउन्डमा आएको छु म। अब यहाँनिर सुरुमा चाहिँ हामी एउटै घरमा दुईचोटि सिङ्गल क्रोसेट गर्नेछौँ है। अब अर्को घरमा एउटा सिङ्गल क्रोसेट, फेरि अर्को घरमा पनि एउटा सिङ्गल क्रोसेट। अब भनेको अर्को घरमा चाहिँ हामी एउटै घरमा दुईचोटि सिङ्गल क्रोसेट।
अब अर्को घरमा एउटा सिङ्गल क्रोसेट, फेरि अर्को घरमा एउटा सिङ्गल क्रोसेट। अब अर्को घरमा बढाउने छौँ। दुईटा घरमा नबढाइकन बुन्ने छौँ सिङ्गल क्रोसेट र अर्को घरमा गएपछि हामी एउटै घरमा दुईटा सिङ्गल क्रोसेट गर्नेछौँ। साथीहरू, यसरी नै बुन्दै जाने हो। यहाँ बढायो, यहाँ सिङ्गल, यहाँ सिङ्गल, यहाँ डबल, यहाँ डबल भएछ। यसरी नै हामी बुन्दै जानेछौँ। अब यहाँ बढाउने छौँ। अब नबढाइकन बुन्ने छौँ दुईटा घरमा। अब फेरि बढाउने छौँ, फेरि दुईटा घरमा नबढाइकन सिङ्गल क्रोसेट गर्नेछौँ र यहाँ फेरि हामी बढाउनेछौँ। यस्तै गरेर दुईटा घरमा नबढाइकन सिङ्गल क्रोसेट गर्नेछौँ अनि अर्को घरमा चाहिँ बढाउनेछौँ। यस्तै गरेर हामी जानेछौँ र यो राउन्ड सिद्धाउनेछौँ। मैले यहाँ 3 राउन्ड सिद्धाइसकेको छु। अब चौथो राउन्डमा आउनेछौँ र चौथो राउन्डमा आउँदा सुरुकोमै हामी बढाउनेछौँ। स्टिच मार्कर लगाएर राखौँ। अब बनेको एउटा घरमा सिङ्गल क्रोसेट, अर्को घरमा सिङ्गल क्रोसेट अनि अर्को घरमा नि सिङ्गल क्रोसेट। तिनवटा घरमा नबढाइकन हामी सिङ्गल क्रोसेट गर्छौँ भने चौथो घरमा पुग्दाखेरि चाहिँ हामी बढाउनेछौँ। अब फेरि यहाँ बढायो। अब तिनवटा घरमा नबढाइकन सिङ्गल क्रोसेट, अब भने अर्को घरमा बढाउनेछौँ। यसरी नै हामी बुन्दै गएर यो राउन्ड पनि हामी सिद्धाउनेछौँ र अर्को राउन्डमा हामी भेट्नेछौँ। यहाँ चाहिँ मेरो चौथो राउन्ड सिद्धिएको छ। अब अन्तिम पाँचौँ राउन्डमा चाहिँ हामी टुङ्ग्याउनेछौँ। सुरुमा हामी यो घरमा हामी डबल क्रोसेट गर्नेछौँ, के अरे दुईटा चाहिँ सिङ्गल क्रोसेट गर्नेछौँ, सरी, र यहाँ मार्क लाउनेछौँ। अब भनेको चाहिँ एउटा एउटा घरमा एक सिङ्गल क्रोसेट, अर्को घरमा नि सिङ्गल, चारवटा सिङ्गल क्रोसेट, तिन, चारवटा सिङ्गल क्रोसेट र अब फेरि अर्को घरमा बढाउनेछौँ। अब फेरि चारवटा घरमा सिङ्गल क्रोसेट, एउटा एउटा घरमा एउटा एउटा सिङ्गल क्रोसेट। है, यसरी नै अब अर्को घरमा दुईटा सिङ्गल क्रोसेट एउटै घरमा, यस्तै गरेर हामी गर्दै जानेछौँ र यो राउन्ड सिद्धाउनेछौँ। है, अनि हामी भेट्नेछौँ। यसरी सिद्धिसकेको छ। अब यहाँ स्लिप स्टिच गरेर यसलाई हामी यहाँ गाँठो पार्नेछौँ। यो चाहिँ पाँचौँ राउन्डमा सिद्धिएको छ। यसलाई चाहिँ हामी यसरी राख्नेछौँ। यसरी यसलाई बिचमा यस्तो। अब भनेको हामी यसको लागि पात रेडी गर्छौँ। यो फुलको लागि लिफ चाहिँ मैले एउटा रेडी गरिसकेको छु। यसमा चाहिँ मैले यो वायरमा बनाएको छु। यो चाहिँ मैले वायरमा बनाएन, तपाईहरुलाई चाहिँ म यो वायरमा बनाउन सिकाउँदैछु। वायरमा बनाउनको लागि चाहिँ मैले यसको नापना लिइसकेको छु। यत्रोको नाप तपाईलाई चाहिन्छ, यतिको नाप है चाहिन्छ। यो वायरमा म तपाईहरुलाई चाहिँ यो धागोले बुन्न सिकाउने छु। हामीलाई यो लिफ बनाउनको लागि चाहिँ 17वटा चाहिँ चेन चाहिन्छ। हामी 17 चेन बनाउने छौँ। यसलाई म अर्कै उसमा बुन्छु, क्रुसमा। 2 3 4 5 6 गरेर 17वटा बनाउने छु। मैले यहाँ 17वटा चेन बनाइसकेको छु। अब भनेको सुरुको दुईटामा चाहिँ एउटा चेन छोडेर सुरुको दुईटामा चाहिँ स्लिप स्टिच गर्नुपर्ने हुन्छ। 1 slip stitch, 2 slip stitch, दुईटा सिङ्गल क्रोसेट गर्ने एउटा एउटा चेनमा अथवा एउटा एउटा घरमा एउटा एउटा सिङ्गल क्रोसेट। अब हाफ डबल क्रोसेट फेरि दुईटा एउटा एउटा घरमा एउटा एउटा हाफ डबल क्रोसेट। अब भनेको एउटा एउटा घरमा गरेर चारवटा घरमा चाहिँ डबल क्रोसेट एक, अर्को घरमा डबल क्रोसेट 2, अर्को घरमा डबल क्रोसेट 3, अर्को घरमा डबल क्रोसेट 4, अब भने अर्को घरमा हाफ डबल क्रोसेट 1, अनि फेरि अर्को घरमा हाफ डबल क्रोसेट 1, अब अर्को घरमा सिङ्गल क्रोसेट 1, अर्को घरमा फेरि सिङ्गल क्रोसेट 1, अब अर्को घरमा स्लिप स्टिच, अनि फेरि अर्को घरमा स्लिप स्टिच। अब भने यस्तै गरेर यतापट्टि पनि सेम त्यस्तै बुन्ने, यही घरमा एउटा फेरि स्लिप स्टिच 1, अब फेरि यो यतापट्टि यसमा यहाँनिर स्लिप स्टिच 1, अनि अब सिङ्गल क्रोसेट अर्को घरमा 1, सिङ्गल क्रोसेट अर्को घरमा फेरि 1, अब भनेको हाफ डबल क्रोसेट अर्को घरमा 1, अब भने फेरि अर्को घरमा पनि हाफ डबल क्रोसेट 1, अब भने अर्को घरमा डबल क्रोसेट 1, अर्को घरमा फेरि डबल क्रोसेट 1, दुईटा डबल क्रोसेट भयो। अब अर्को घरमा फेरि एक डबल क्रोसेट, अनि फेरि अर्को घरमा अर्को एक डबल क्रोसेट 1, चारवटा डबल क्रोसेट।
अब भने हाफ डबल क्रोसेट अर्को घरमा एक, फेरि अर्को हाफ डबल क्रोसेट अर्को घरमा एक। अब भने अर्को घरमा सिङ्गल क्रोसेट एक, अनि फेरि अर्को घरमा एउटा सिङ्गल क्रोसेट एक। अब भने अर्को घरमा स्लिप स्टिच एक, लास्टमा अर्को घरमा फेरि एउटा सिङ्गल क्रोसेट एक। यो हाम्रो पहिलो राउन्ड सिद्धिसकेको छ। अब भनेको हामी यो स्ट्रिङ हाल्छौँ, हामी वायरलाई हामी हाल्नेछौँ। वायरलाई हामी यहाँ भित्र हामी पसाउनेछौँ। यसरी। अब भने हामी यो वायरलाई यसरी राखेर हामी बुन्दै जानेछौँ। धागो पछाडि, वायर चाहिँ अगाडि, यो अगाडि धागो पछाडि हुन्छ। अब भनेको हामीले चाहिँ यो हरेक घरमा सिङ्गल क्रोसेट मात्र गर्ने हो। हरेक घरमा हामी सिङ्गल क्रोसेट गर्नेछौँ। यो घरमा वायर पनि हामी सँगसँगै लिनेछौँ यहाँ, अनि धागोले सबै सिङ्गल क्रोसेट गर्दै जानेछौँ। वायर पनि धागो लिनेछौँ। अनि यसरी नै हामी यो सेकेन्ड राउन्ड यसरी नै हामी बुन्दै जानेछौँ। यसरी बुन्दै जानेछौँ। यसरी नै हामी बुन्दै बुन्दै हामी जानेछौँ। यसरी नै हामी बुन्दै जानेछौँ र म तपाईहरुलाई यहाँ पुगेपछि म भेट्छु। यहाँनिर पुगेपछि चाहिँ अब हामी चेन 1 लिनेछौँ र हामी यो पछाडिको लुप लिएर अनि यो यसरी लिएर हामी स्लिप स्टिच गरिदिनेछौँ यस्तो। अब यही घरमा हामी एक सिङ्गल क्रोसेट गर्नेछौँ र यसरी नै हामी सबै सिङ्गल क्रोसेट गर्दै हामी जानेछौँ। यसरी नै हामी सबै यसरी नै जानेछौँ। र म यहाँ आएपछि भेट्ने छु। म यहाँ लास्टमा पुगिसकेको छु। अब भने म धागो काट्छु, अलिक लामो पारेर राखेर काट्ने। अनि यो चाहिँ यस्तो हुन्छ।
यसलाई सेप दिने है, यसरी सेप दिने यसलाई। र यसलाई अब हामी मोड्नेछौँ। यसरी मोड्नेछौँ र यसलाई हामी यहाँ बेर्नेछौँ। यसरी हामी यसलाई यहाँ बेर्नेछौँ। यसलाई यति धेरै लामो पनि चाहिँदैन। र यस्तो गरेर यसलाई हामी यहाँ बेर्नेछौँ र यसलाई बाँकी भएकोलाई काटिदिनेछौँ र यसलाई हामी यसरी नै मिलाउनेछौँ। र हाम्रो लिफ पनि रेडी भएको छ। यो लिफ चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ। र यसलाई चाहिँ मैले यहाँ चुच्चो बनाएको छु, वान चेन पारेर। यसमा चाहिँ मैले चेन पारेको थिइनँ, त्यो चेन नपारेको चाहिँ यस्तो हुन्छ। चेन लिएर बनाएको चाहिँ यस्तो चुच्चो हुन्छ, नबनाएको चाहिँ यस्तो हुन्छ है। अब भनेको चाहिँ यसलाई फिनिसिङ दिने हो, यसरी नै फुल राख्ने हो अनि यो लिफ राख्ने हो। यसरी राख्न सक्नुहुन्छ लिफ चाहिँ। यस्तो गरेर यहाँनिर हट ग्लु लगाउने अनि यसमा यसरी चिप्काउने र यो फुल अघि मैले राखे जस्तै गरेर राख्ने र जुन चाहिँ यस्तो रेडी हुन्छ म तपाईहरुलाई चिप्काएर पनि देखाउने छु। अब चाहिँ हामी यो पात जोड्नेछौँ यसरी है। यसरी हामी जोड्नेछौँ। यो जोडेपछि यो उल्टोपट्टि, यो सुल्टोपट्टि चाहिँ हामी, तपाईँ के बनाउनुहुन्छ, रबर ब्यान्ड बनाउनुहुन्छ अथवा क्लिप बनाउनुहुन्छ, यो सुल्टो भाग चाहिँ राख्नुहोस्, उल्टोपट्टि भागमा चाहिँ हामी यसरी अट्याच गर्नेछौँ है। यसरी हामी अट्याच गर्नेछौँ र फुल पनि सोही अनुसार हामी राख्दै जानेछौँ। यसरी यसरी अब हामी यो फुलहरू अट्याच गर्दै जानेछौँ। यो मिडिलबाट यस्तो गरेर जानेछौँ। यसरी अट्याच गर्दै जानेछौँ। अनि यो पनि हामी यसरी लाउनेछौँ। यस्तो गर्नेछौँ।
अनि यो यहाँ, यो यहाँ, अनि यो यहाँ र बिचमा चाहिँ हामी यसरी राख्नेछौँ। यहाँ चाहिँ मैले गाँसिसकेको छु। अब यस्तोहरू देख्ने ठाउँमा चाहिँ हामीले यसरी यसरी हामी सबै अट्याच गर्दै जानेछौँ। यो पनि हामी अट्याच गर्नेछौँ। यसरी नै हजुरहरूले चाहिँ यसरी बनाएर लगाउन सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो होला? हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो भने लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। अझै योभन्दा राम्रो राम्रो भिडियो ल्याउने छु। धन्यवाद। Bye bye.